नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी थुप्रै साथीहरूले एनसेलको आइपिओको बारेमा के हुँदैछ र एनसेलले कति मात्रामा आइपिओ निष्कासन गर्दैछ, नेपालको सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी यसको आइपिओको मूल्य कतिसम्म पुग्न सक्ला र यसले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दैछ कि कुन मेथडबाट आइपिओ निष्कासन गर्दैछ, सोको बारेमा आज हामी विस्तृत रूपमा यस भिडियोमा छलफल गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यस आइपिओमा हामी जस्तो सर्वसाधारणले लगानी गर्न पाउँछौँ कि पाउँदैनौँ र यसमा कति कितासम्म एप्लाई गर्न सकिन्छ सोको बारेमा आज हामी यस भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ हामीले यसभन्दा अगाडि भरेको Rapti Hydro and General Construction लिमिटेडको जुन आइपिओ थियो सो आइपिओ चाहिँ कहिले बाँडफाँड होला त, सोको कतिजना लगानीकर्ताहरूले यसमा आवेदन दिनुभएको छ, यसमा हामी कतिजनालाई पर्ने चान्स हुन्छ र यसमा कतिजना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुनेछ र यसको क्यापिटलको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ। क्यापिटलले यसको आइपिओ बाँडफाँड सम्बन्धमा केही नयाँ अपडेटहरू गराएको छ, सोको बारेमा पनि आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो एकदम महत्त्वपूर्ण भएको हुनाले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र त्यसै गरी हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेटको साथै अरू विभिन्न अपडेटहरू पनि तपाईँले नोटिफिकेसनको रूपमा पाउन सक्नुहुन्छ, जसको लागि बेल बटनलाई अन गर्नुहोला। साथै भिडियोलाई माया गरी एक लाइक दिनुहोला, जसले गर्दा हामीलाई उत्साहित बनाउनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ Rapti Hydro and General Construction लिमिटेडको जुन आइपिओ निष्कासन भएको थियो, यस आइपिओ चाहिँ हाम्रो असार 29 गतेदेखि साउन 1 गतेसम्म यो आइपिओ निष्कासन गरेको थियो भने यस आइपिओमा कुल 23 करोड 66 लाख 2,46,000 यसले किता आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ दरमा यसले अङ्कित दरमा यसले आइपिओ निष्कासन गरेको थियो भने कुल 23,66,240 किता यसले आइपिओ निष्कासन गरेको थियो, जसमध्ये 3% कर्मचारीहरूको लागि 60,988 किता यसले कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यसै गरी 5% अर्थात् 1,18,312 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको थियो भने सबै छुट्याएर बाँकी रहेको सर्वसाधारणको निम्ति भने 21,76,940 किता चाहिँ यसले सर्वसाधारण बीच निष्कासन गरेको थियो। यस आइपिओमा कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भनेर कुरा गर्ने हो भने चाहिँ कुल लगानीकर्ताहरू 15,38,688 जना, 15,38,688 जना लगानीकर्ताहरूले करिब 1 अर्ब 72 करोड 65 लाख 15 हजार रुपियाँ मूल्य बराबरको 1,72,65,150 किताको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको भन्दा 7.93 गुणाभन्दा बढिरहेको छ, अर्थात् करिब 8 गुणाभन्दा बढीले यो ओभर सब्सक्राइब भएको छ, जसले गर्दाखेरि 8 जना मध्ये एकजनालाई यो सेयर पर्ने सम्भावना हुन्छ। र यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ कतिजना लगानीकर्ताहरूले यो 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भनेर कुरा गर्ने हो भने करिब 2,17,694 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 13 लाखजनाको हात भने खाली हुनेछ। साथीहरू, यस कम्पनीले चाहिँ बिक्री प्रबन्धमा आइपिओ बिक्री गर्नको निम्ति चाहिँ क्यापिटलको रूपमा चाहिँ सिद्धार्थ क्यापिटललाई नियुक्ति गरेको छ भने सिद्धार्थ क्यापिटलले जनाए अनुसार चाहिँ यही साउन 8 गतेसम्म यसको आइपिओ बाँडफाँड गर्ने यसले जनाएको छ। आइपिओ बाँडफाँड चाहिँ यसले साउन 8 गतेसम्ममा सम्पूर्ण तयारीहरू पुरा भएको खण्डमा चाहिँ यसले आइपिओ बाँडफाँड गर्ने जनाएको छ। साथीहरू, यो त भयो Rapti Hydro and General Construction लिमिटेडको बारेमा। साथीहरू, अब कुरा गरौँ एनसेलको आइपिओको बारेमा। साथीहरू, नेपालको सबैभन्दा ठुलो मध्येको एक एनसेलले आइपिओ जारी गर्ने तयारी गरेको छ भने मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ 2077 साल साउन महिनामा नै प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीको रूपमा परिणत भएको छ। साथीहरू, कम्पनी एन नेपालको कम्पनी एन 2063 को दफा 12 ले चाहिँ के भन्छ भन्दाखेरि 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता हुनुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम चाहिँ एनसेल पब्लिक लिमिटेड कम्पनी बनेको हो भने चाहिँ अब एनसेलको आइपिओमा चाहिँ मानिसहरूको एकदमै बढी चासो पनि रहेको छ, किनकि एनसेल चाहिँ नेपालको सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी अन्तर्गत पर्दछ। यसको चाहिँ खर्बौँको यसले कारोबार गर्छ वार्षिक रूपमा। साथीहरू, अब एनसेलको आइपिओमा लगानी गर्न चाहिँ तपाईँहरूले लाखौँ रुपियाँ खर्च गर्नुपर्ने देखिन्छ हैन। हालको नियमअनुसार चाहिँ किन यति ठुलो लगानी चाहिँ किन गर्नु पर्ला भन्दाखेरि चाहिँ अहिले भर्खर चाहिँ एनसेलको ओटिसी मार्केटमा जुन कारोबार भएको थियो त्यसको कारणले गर्दाखेरि चाहिँ यसमा थुप्रै लगानी गर्नुपर्ने देखिन्छ। हालै एनसेलको ओटिसी मार्केटमा चाहिँ एक किता सेयर चाहिँ 1,24,100 रुपियाँमा कारोबार भएको थियो। यो चाहिँ नेपालको इतिहासमै सबैभन्दा ठुलो कारोबार भएको मानिन्छ। साथीहरू हैन, गत साउन 19 गते चाहिँ एक किता सेयर चाहिँ 1,24,000मा बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ भने चाहिँ नेप्सेले जनाए अनुसार चाहिँ सम्पन्न राज भट्टले सो एक किता सेयर चाहिँ 1,24,000मा बिक्री गरेको बताइन्छ। अब साथीहरू, तपाईँहरूलाई लाग्न सक्ला एनसेलको सेयर चाहिँ यति महँगो किन भयो होला भनेर तपाईँहरूको मनमा जुन जिज्ञासा लाग्न सक्छ। साथीहरू, एनसेलको नेटवर्थ नै 19,000 रुपियाँ रहेको छ। नेटवर्थ 19,000, नेटवर्थ नै उच्च भएको कारणले गर्दाखेरि नै यो कम्पनीको सेयर चाहिँ उच्च मूल्यमा कारोबार भएको थियो सो समयमा। साथीहरू, एनसेलको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने 10 करोड रुपियाँ रहेको छ भने चाहिँ यसमा अब कुन कुन कम्पनीले लगानी गरेको छ भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। यसमा मलेसियन कम्पनी ओजिआटाको चाहिँ 80% लगानी रहेको छ भने चाहिँ बाँकी 20% लगानी भने नेपालीहरूको रहेको छ। साथै एनसेलले चाहिँ गत आर्थिक वर्ष 2077-78मा चाहिँ 18 अर्ब रुपियाँ चाहिँ यसले रिजर्भमा राखेको छ भने यसको कुल सम्पत्तिको कुरा गर्ने हो भने 2077-78 को अनुसार चाहिँ यसको करिब 85 अर्ब रुपियाँ चाहिँ यसको देशभरिमा कुल सम्पत्ति रहेको छ। साथीहरू, अब एनसेलले आइपिओ निष्कासन गर्न चाहिँ धितोपत्र बोर्ड र नेपाल दूरसञ्चारसँग चाहिँ समन्वय गरिरहेको यस कम्पनीले जनाएको छ भने चाहिँ हाल यस कम्पनीले कुन विधिबाट आइपिओ निष्कासन गर्ने भनेको चाहिँ निर्णय लिइसकेको छैन। तर पनि यस कम्पनीको नेटवर्थ चाहिँ एकदम उच्च मूल्यमा भएको हुनाले चाहिँ यस कम्पनीले पक्कै पनि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दैछ, किनकि यस कम्पनीको नेटवर्कै 19,083 रुपियाँ रहेको हुनाले चाहिँ यस कम्पनीले घटीमा पनि तपाईँको प्रति किता चाहिँ 50,000 रुपियाँ प्रति किता पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर हालसम्म चाहिँ यो फिक्स भइसकेको छैन। तर अब हामीलाई यदि यो कम्पनीले आइपिओ भर्नको निम्ति पनि लाखौँ रुपियाँ खर्च गर्न सक्ने चाहिँ हामीले सजिलै अनुमान लगाउन सक्छौँ, किनकि नेटवर्थ 19,000 भएको कम्पनीको सजिलैसँग सेकेन्डरी मार्केटमा 50,000 प्रति किता त पहिलो दिन ओपनिङ रेन्जमै पुग्न सक्ने सम्भावना हुन्छ। अब आइपिओ एप्लाई गर्न चाहिँ 10 किता एप्लाई गर्न पनि यसमा चाहिँ लाखौँ रुपियाँ पर्ने सम्भावना चाहिँ अहिले हालको लागि चाहिँ प्रबल देखिएको छ भने, किनकि एनसेल चाहिँ नेपालको सबैभन्दा बढी नाफा कमाउने कम्पनी अन्तर्गतहरूमा पनि पर्दछ, टप 10 कम्पनीमै पर्दछ, किनकि यो स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हो। नेपालमा चाहिँ दूरसञ्चार कम्पनीहरू धेरै छैनन्, नेपाल टेलिकम र एनसेल मात्र रहेको छ। त्यस कारणले गर्दाखेरि पनि एनसेलको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ जो लगानी गर्न सक्नुहुन्छ, लगानी गर्ने नगर्ने आफ्नो व्यक्तिगत इच्छाको कुरो, तर जो जसले लगानी गर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो मुनाफा कमाउन सक्ने चाहिँ यसबाट हामीले सजिलै देख्न सक्छौँ। अब एनसेलको आइपिओको बारेमा चाहिँ तपाईँहरूको के धारणा छ त? यो एनसेलको आइपिओ चाहिँ हामी जस्तो सर्वसाधारणले यसमा लगानी गर्न सक्छौँ कि सक्दैनौँ? तपाईँको धारणा के छ? नेपाल धितोपत्र बोर्डमा जुन अहिलेको विभिन्न मेथडहरू रहेको छ, 100 रुपियाँ अङ्कित दरमा, प्रिमियम मेथडमा, त्यसै गरी बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने, त्यसमध्ये चाहिँ अब बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ उच्च मूल्य पर्ने हुन्छ, तर हालसम्म चाहिँ त्यो फिक्स भएको छैन। तपाईँको यस सम्बन्धी के धारणा छ? कमेन्ट गर्न पक्कै नबिर्सिनु होला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।